नेपाल क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर छ। हामीहरू जहिले पनि चाहन्थ्यौँ कि हामीसँग चाहिँ बङ्गलादेश, पाकिस्तान जस्तो, इन्डिया जस्तो ठुलो टिमहरू चाहिँ हामीसँग म्याच खेल्न चाहोस् भनेर। त्यो दिन पुरा भयो, किनभनेदेखि बङ्गलादेशले हामीसँग म्याच खेल्न चाहेको छ। हामीहरूले बङ्गलादेशलाई भनेको होइन कि बङ्गलादेशले चाहिँ हामीहरूलाई भनेको छ हामी चाहिँ तपाईँहरूसँग म्याच खेल्न चाहन्छौँ भनेर। बङ्गलादेश क्रिकेट बोर्डको अफिसियल वेबसाइटमा लेखेको छ कि नेपाल, न्युजिल्यान्ड र दुबईलाई बोलाएर हामी चाहिँ बङ्गलादेशमा म्याच खेल्न चाहन्छौँ, सिरिज राख्न चाहन्छौँ, T20 series भनेर भनेको छ। बङ्गलादेश क्रिकेट बोर्डले भनेको छ हामीहरूको कुरा नेपाल क्रिकेट बोर्डसँग पनि भइरहेको छ, न्युजिल्यान्ड क्रिकेट बोर्डसँग पनि हामीहरूको कुरा भइरहेको छ, त्यसै गरी दुबईको क्रिकेट बोर्डसँग पनि कुरा भइरहेको छ। हामीहरू चाहिँ तिनटै टिम बोलाएर चाहिँ बङ्गलादेशमा म्याच खेल्न चाहन्छौँ, खेल्छौँ भनेर भनेको छ। एकदमै ठुलो कुरा हो। न्युजिल्यान्डसँग त हामी खेलिरहेका छौँ, दुबईसँग पनि खेलिरहेका छौँ, तर बङ्गलादेश भनेको टेस्ट नेसन हो। उनीहरूसँग खेल्नको लागि हामीहरूको लागि एकदमै इम्पोर्टेन्ट म्याच पनि छ, किनभनेदेखि हाम्रो अगाडि वर्ल्ड कप क्वालिफायर आउँदैछ, त्यसपछि वर्ल्ड कप पनि खेल्न पर्ने हुन्छ। 2024 वर्ल्ड कपमा चाहिँ बङ्गलादेशसँग नेपालले नराम्रो गरी हारेको थियो। अब बदला लिने टाइम पनि भएको छ। त्यस कारणले बङ्गलादेशमा T20 series खेल्नु भनेको बङ्गलादेशसँग त्यो एकदमै ठुलो कुरा हो हाम्रो लागि। यानि बङ्गलादेशले हामीहरूलाई निम्ता गरेको छ, हामी चाहिँ तपाईँहरूसँग क्रिकेट खेल्न चाहन्छौँ, आउनुहोस् बङ्गलादेशमा भनेर। अब पारस खड्काले के भन्नुहुन्छ, म्याच खेल्छौँ हामीहरू भनेर एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ, अब त्यो चाहिँ उहाँको हातमा छ। जहाँसम्म चान्स छ कि पारस खड्काले रिजेक्ट गर्नुहुन्न, किनभनेदेखि नेपाल क्रिकेट बोर्डले वेस्ट इन्डिजसँग चाहिँ आफूले प्रस्ताव राखेको कि हामी चाहिँ तपाईँहरूसँग क्रिकेट खेल्न चाहन्छौँ, हामीहरूसँग खेलिदिन पर्यो भनेर। नेपालमा नआउने भएको कारणले चाहिँ दुबईमा म्याच राख्नुभयो। हाम्रो निम्ता थियो वेस्ट इन्डिजलाई, तर अहिले चाहिँ बङ्गलादेशले हामीहरूलाई निम्ता गरेको एकदमै ठुलो कुरा हो। टेस्ट नेसन टिमले पहिलोचोटि नेपाललाई बोलाएको छ कि बङ्गलादेशले बोलाएको छ नेपाललाई। योभन्दा पहिला कुनै पनि नेसनल क्रिकेट टिमले चाहिँ हाम्रो नेपाल क्रिकेट टिमलाई बोलाएको थिएन। यो पहिलो रेकर्ड हो, नेसनल क्रिकेट टिमले चाहिँ हामीहरूलाई खेल्नको लागि आग्रह गरेको छ। त्योभन्दा अगाडि टेस्ट नेसन टिमले हामीलाई कसैले पनि निम्ता गरेको थिएन। योभन्दा अगाडि कुनै पनि टेस्ट नेसन टिमले चाहिँ हामीहरूसँग खेल्ने चाहना राखेको थिएन। पहिलोचोटि बङ्गलादेशले हामीहरूसँग खेल्ने चाहना राखेको छ र हामीहरूलाई चाहिँ बङ्गलादेशमा बोलाएको छ। जहाँ हाम्रो नेसनल क्रिकेट टिम इन्डियामा म्याच खेल्न 2-3 वटा म्याच खेल्छौँ, प्लस हामी प्र्याक्टिस गरेर आउँछौँ भनेर गएको नेपाल क्रिकेट टिम चाहिँ उहाँ म्याच नखेलिकन प्र्याक्टिस गरेर मात्रै फर्किने भएको छ। सेम टाइममा चाहिँ बङ्गलादेशले हामीहरूलाई बोलाइराखेको छ। बङ्गलादेशले भनेको चाहिँ हामी चाहिँ क्रिकेट खेल्न चाहन्छौँ, तपाईँसँग हाम्रो ठाउँमा आउनु भनेर। यो एकदमै ठुलो कुरा हो। तपाईँहरू भन्नु होला इन्डियामा गएर खेलाडीले खेल्न नचाहेका होलान् भनेर भन्नु होला। नेपाल क्रिकेट टिमले चाहिँ खेल्न चाहँदैन इन्डिया जस्तो क्रिकेट टिमसँग। नेपाल क्रिकेट टिम इन्डियामा खेल्नको लागि गएको थियो। स्कोट लोको इन्टरभ्यू सुन्नु, उहाँले भन्नुभएको हामी प्र्याक्टिस गर्छौँ प्लस 2-3 वटा म्याच पनि खेल्छौँ इन्डियाको टिमहरूसँग भनेर भन्नुभएको थियो। खै नेपाल क्रिकेट टिमले त खेल्न नचाहेको होइन होला, खेल्न चाह्यो, सानोतिनो टिम दियो, सानोतिनो टिमसँग नेपाल क्रिकेट टिमले खेल्न मानेन, वेस्ट इन्डिजसँग खेल्दैछ। अब त्यो गल्लीको क्रिकेट टिमहरूसँग खेलेपछि के इज्जत रहन्छ? त्यही भएर नेपाल क्रिकेट टिमले खेल्न नमानेको, उसले गल्लीको टिमहरू दियो होला। गल्लीको भन्नाले कुनै डिस्ट्रिक्टको, कुनै क्लबको टिमहरू दियो होला, जसरी पहिला दिएको थियो। तपाईँहरू मान्नु या नमान्नु यो साँचो हो। भोलि पर्सि तपाईँहरूलाई सुन्नमा पनि आउँछ, नभएदेखि स्कोट लोको सबै इन्टरभ्यू गएर हेर्नु, त्यसमा भनेको छ कि हामी प्र्याक्टिस गर्छौँ इन्डियामा गएर र 2-3 वटा म्याच पनि खेल्छौँ इन्डियासँग भनेर भने। खै म्याच भयो भएन नि।